सरकारले निर्धारण गरेको उखुको न्यूनतम समर्थन मूल्यप्रति उखु उत्पादक किसानहरूको असन्तुष्टि। चिनीको बढ्दो मूल्य र उत्पादन लागतलाई आधार मानेर मूल्य तोक्नुपर्ने माग। आगामी फागुन पहिलो साता विधान सम्मेलन गर्ने माओवादी केन्द्रको निर्णय। उपाध्यक्ष पम्फा भूषालको नेतृत्वमा 7 सदस्यीय समिति गठन। गाजापट्टीमा जारी द्वन्द्व अन्त्यको प्रयास स्वरूप हमासका नेता इजिप्टमा नयाँ चरणको युद्धविराम र बन्धक रिहाई प्रयासबारे छलफल हुने। र प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेटमा बागमती प्रदेश र विभागीय टीम एपीएफको विजयी शुरूआत। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी मनिष र म पूजनी। समाचार अब विस्तारमा।
सरकारले निर्धारण गरेको उखुको न्यूनतम समर्थन मूल्यप्रति उखु उत्पादक किसानहरूले असन्तुष्टि जनाएका छन्। सरकारले यो सिजनका लागि तोकेको उखुको खरिद मूल्यमा असहमति जनाउँदै सर्लाहीका किसानहरू विरोधमा उत्रिएका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले हिजो उखुको मूल्य अनुदान सहित प्रति क्विन्टल 635 रुपियाँ तोकेको थियो। यसमध्ये 565 रुपियाँ उखु मिलले दिनुपर्ने छ भने 70 रुपियाँ सरकारले अनुदान दिनेछ। तर किसानहरूले भने चिनीको बढ्दो मूल्य र उत्पादन लागतलाई आधार मानेर उखुको मूल्य प्रति क्विन्टल 750 रुपियाँ पाउनुपर्ने माग गर्दै आएका छन्। यसै सन्दर्भमा आज हामीले सरकारले तोकेको उखुको मूल्यलाई लिएर असन्तुष्ट किसानहरूको माग कसरी सम्बोधन गर्नुहुन्छ भनेर कृषि तथा पशुपक्षी विकास मन्त्रालयकी प्रवक्ता शबनम शिवाकोटी अर्याललाई सोधेका छौं।
यो निर्धारण प्रक्रियामा हामी सरकारवालाहरूसँग पनि पटक पटक छलफलमा बसेका छौँ, होइन, किसान प्रतिनिधिहरूसँग पनि बसेका थियौँ। अब हामीले एउटा मूल्य निर्धारण गर्नलाई चाहिँ कृषि मन्त्रालयले भनौँ न, कृषि पशुपक्षी विकास मन्त्रालयले चाहिँ आफ्नो कार्यक्षेत्र भनेको हामीले उखु उत्पादन लागत कति छ भन्ने कुरा लागत विवरण सङ्कलन गर्छौँ, लागत मूल्य हामीले निकाल्छौँ र त्यसमा जुन विगतदेखि दिँदै आएको 20% अनुदान र त्यसमा ढुवानी भनेर थपेर त्यो प्रक्रियाबाट हामीले निकाल्ने गरेका छौँ, होइन। र त्यसमा चाहिँ हामी विभिन्न जिल्लाहरूमा हाम्रो विभिन्न टिमहरू गएर ल्याएको, विश्लेषण गरेर ल्याएको थियो। त्यो प्रस्तुत गर्दाखेरि प्रस्तावित मूल्यमा किसानहरूले त्यति बेला सहमति जनाउनु भएन। नजनाए उहाँहरूले यसलाई फेरि थप विश्लेषण गर्न आवश्यक छ या इन्फ्लेसन यसरी भएको छ भन्ने कुराहरू गरेपछि हामीले पनि पहिलो मिटिङबाट ठिक छ भनेर हामीले फेरि त्यसलाई थप विश्लेषण गर्छौँ भनेर हामीले सहमति जनाएर फेरि थप विश्लेषण पनि गर्यौँ। अनि त्यही बेला चाहिँ एउटा ऱ्यान्डम फिगर एउटा चाहिँ भन्नुभएको थियो, हाम्रो यति छ, अब त्यति बेलाको उहाँहरूको हिसाबले त 900सम्मको पनि भन्नुभएको थियो। अनि हामीले उहाँहरूलाई त्यति बेला के भन्यौँ भने ठिक छ, तपाईँले मूल्य निकालेको आधारहरू ल्याउनुहोस् न, कति कसरी लिनुभयो, मूल्य सङ्कलन कति लागत लाग्छ भन्ने कुराहरूको विवरणहरू कसरी ल्याउनु छ, त्यो हामीलाई विश्लेषण गर्नुभयो, कतिजनासँग किसानहरूसँग लिएर गर्नुभयो, त्यो विवरण ल्याउनुहोस्, हामी त्यसलाई पनि अध्ययन गर्छौँ चाहिँ भनेको थियौँ। तर त्यसपछि उहाँले हामीलाई फेरि त्यस्तो केही उपलब्धहरू गराउनु भएन। त्यो बैठकबाट गएपछि चाहिँ उहाँले अरू थप विवरण हामीलाई केही उपलब्ध गराउनु भएन। हामीले चाहिँ हामीसँग भएका विवरण, अब यो राष्ट्र ब्याङ्कको जुन मुद्रास्फीतिको दर छ त्यसलाई आधार मान्यौँ, भारतका मूल्य सबै हेरेर हामीले फेरि त्यसलाई पुनर्विश्लेषण गर्दाखेरि चाहिँ हामीले 565 सिफारिस गर्ने भनेर गऱ्यौँ।
सरकारले गत वर्षभन्दा मूल्य बढाएर नयाँ मूल्य निर्धारण गर्दा पनि किसानहरूले चाहिँ किन असन्तुष्टि जनाए?
अब अहिले किसानहरूको मागमा चाहिँ कस्तो देखाएको छ भने चिनीको मूल्य बढेको कारणले गर्दा उखुको मूल्य पनि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ उनीहरूको मागमा चाहिँ त्यो खालको आएको देखिन्छ। तर अब यस्तो हो कि चिनीको मूल्य अनुसारले उखुको मूल्य निर्धारण हुने होइन, होइन। उखुको त हामीले उत्पादन लागतको आधारमा जुन गर्ने छ त्यो प्रक्रिया हामीले त्यसमा मात्र होइन, हामीले धानको तोक्दा होस् अथवा बिमाको लागि उत्पादन लागतहरू तोक्दा होस्, एउटा लागत अनुमान तयार गर्ने हाम्रो विधि प्रक्रिया अनुसारै निकाले हुन्छ हामीले। अब चिनीको मूल्य चाहिँ कति हुनुपर्छ भन्ने त्यो छुट्टै विश्लेषणको पाटो हो जस्तो लाग्छ मलाई। त्यो मूल्यमा उखु किनिएपछि उद्योगीहरूले चाहिँ त्यो चिनी बनाउँदाखेरिको उहाँहरूको लागत कति लाग्छ, उहाँहरूको भण्डारणको कष्ट होला, वर्षभरि चिनीलाई भण्डारण गर्नुपर्दा कष्टहरू होला, उहाँहरूको अरू कष्टहरू समेत हाल्दाखेरि चिनीको मूल्य चाहिँ अप्रोप्रिएट उपयुक्त मूल्य कति हुनुपर्छ भन्ने कुरा त्यो छुट्टै विश्लेषण हुनुपर्छ जस्तो लाग्छ मलाई। न कि चिनीको मूल्य हेरेर चाहिँ हामीले उखुको मूल्य निर्धारण गर्ने हो। त्यो प्रक्रियामा नजाने हुनाले मलाई लाग्छ हामी मन्त्रालय चाहिँ यसमा स्पष्टै छ।
जस्तै सरकारले दिने अनुदान छ, त्यो अनुदान चाहिँ निकासा भइसकेको हो?
त्यो चाहिँ अब उहाँ के अरे हाम्रो निर्णय भएर त्यो जुन पहिला त रकमकै व्यवस्थापन थिएन नि, त्यसले गर्दा पनि हामीले सुरुमा किसानहरूले जति गुनासो गर्दा पनि तत्काल सम्बोधन गर्न सकेका थिएनौँ। तर विभिन्न चरणमा छलफल भएपछि चाहिँ अहिले पछिल्लो समय निर्णय भएर त्यो रकम चाहिँ नि निकासा दिने भनेर निर्णय भइसकेको छ। अब हामीले त्यो किसानको विवरणहरू त थप रकम माग गर्दा पनि अर्थ मन्त्रालयमा पठाइसकेको अवस्था थियो। त्यो रकमको विवरणहरू कहाँ कुन जिल्लामा कति रकम जानुपर्छ भन्ने विवरण सहित हामीले अर्थमा पठाएपछि त्यहाँबाट नियमित प्रक्रियाबाट कोले निकायमा गएर त्यहाँबाट भुक्तानी हुने हो। त्यसलाई चाहिँ समस्या हुँदैन, 2-4 दिन वरपर होला, त्यो गएर किसानले भएको हातमा पैसा पर्दासम्म चाहिँ 2-4 दिन वरपर हुनसक्छ, तर त्यो प्रक्रियामा गइसकेको छ।
सरकारले चालु आर्थिक वर्षका लागि निर्धारण गरेको मूल्य मान्य नहुने उनीहरूको अडान छ। सरकारले गत वर्षको तुलनामा यस वर्ष उखुको मूल्य प्रति क्विन्टल 25 रुपियाँले वृद्धि गरेको हो। सरकारी अनुदान सहित गत वर्ष उखुको मूल्य प्रति क्विन्टल 610 रुपियाँ कायम भएको थियो।
माओवादी केन्द्रले आगामी फागुन पहिलो साता विधान सम्मेलन गर्ने भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको पदाधिकारी बैठकले फागुन पहिलो साता विधान सम्मेलन गर्ने निर्णय गरेको हो। सम्मेलनको विधान मस्यौदाका लागि पार्टी उपाध्यक्ष पम्फा भूषालको संयोजकत्वमा 7 सदस्यीय समिति समेत गठन गरिएको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। उपाध्यक्ष भूषालको नेतृत्वमा रहने मस्यौदा समितिमा नेताहरू देव गुरूङ, वर्षमान पुन, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल, गणेश शाह र राम कार्की सदस्य हुनुहुन्छ। यस्तै आगामी पौष 16 गते मुलुकभरका पालिकामा रूपान्तरण अभियानको समापन गरिने माओवादी केन्द्रले जनाएको छ। यसअघि पार्टीले गरेको 3 महिने अभियानको समापन गर्न लागि प्रवक्ता सापकोटाको भनाइ छ।
रुकुम पश्चिममा भूकम्प पीड़ितका लागि राहत तथा भवन निर्माणको सामग्री बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। अन्य 9 जना घाइते भएका छन्। 8 बिस्कोट नगरपालिकाको राडी बजारबाट घरती गाउँतर्फ गइरहेको ट्र्याक्टर वडा नम्बर 10 तिरीकोटमा गैराती दुर्घटनामा परेको हो। दुर्घटनामा 8 बिस्कोट 10 का 46 वर्षीय लोकबहादुर शाही, उनकी श्रीमती 42 वर्षीय चुकी शाही, सोही स्थानका 52 वर्षीय भद्र अछामी, 8 बिस्कोट 8 का 48 वर्षीय धनराम अछामी तथा सोही स्थानकी 47 वर्षीय निर्मला अछामीको मृत्यु भएको हो। घाइतेहरूको 8 बिस्कोट नगर अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक धर्मेन्द्र खड्काले जानकारी दिनुभयो।
नेपाली कंग्रेसको मधेस प्रदेश सम्मेलन जनकपुर धामको तिरहुतिया गाछीमा शुरू भएको छ। सम्मेलनको उद्घाटन पार्टी सभापति शेरबहादुर देउवाले गर्नुभयो। सम्मेलनमा राजनैतिक, सांगठनिक र आर्थिक प्रतिवेदन पेश गरिने कंग्रेसका मधेस प्रदेश सभापति कृष्ण प्रसाद यादवले जानकारी दिनुभयो। महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रमा भोलि हुने बन्द सत्रमा 800 भन्दा बढ़ी प्रदेश प्रतिनिधि, प्रदेश समितिका पदाधिकारी र केन्द्रीय समितिका पदाधिकारीको उपस्थिति रहने बताइएको छ। सम्मेलनमा नेतृत्व चयन बाहेक राजनैतिक, सांगठनिक र आर्थिक प्रतिवेदनमाथिको छलफल तथा नीति तथा कार्यक्रमहरूलाई अनुमोदन गरिने नेपाली कंग्रेसले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गाजा क्षेत्रमा जारी युद्ध अन्त्यको प्रयास स्वरूप हमासका नेता इजिप्ट पुगेका छन्। गाजामा नयाँ चरणको युद्ध विराम र बन्धक रिहाई प्रयासबारे छलफल गर्न हमासका नेता इजिप्ट पुगेका हुन्। कतारमा रहेका हमासका नेता इस्माइल हानियाले सार्वजनिक रूपमा नै कूटनीतिक प्रयासका लागि इजिप्टको दुर्लभ भ्रमण गर्नुभएको विश्लेषण गरिएको छ। पहिलो चरणको युद्ध विराम गर्ने विषयमा छलफल गर्न हानियाले गोप्य रूपमा इजिप्टको भ्रमण गरेको पाइएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अघिल्लो पटकको युद्ध विरामका क्रममा 240 मध्ये 110 बन्धक रिहाई भएका थिए। गाजामा अर्को इस्लामिक समूहले पनि बन्धक राखेका कारण उनीहरूसँग समेत युद्ध विराम सम्बन्धमा वार्ताको प्रयास भइरहेको रोइटर्सले उल्लेख गरेको छ। यसैबीच गाजामा जारी भीषण युद्धका क्रममा हालसम्म 20,000ले ज्यान गुमाएका छन्। अन्य केही शवहरू समेत भग्नावशेषमै रहेको रोइटर्सले उल्लेख गरेको छ। हमासले 1200 सर्वसाधारणको हत्या गरेपछि इजरायलले हमास विरुद्धको भीषण युद्ध सुरु गरेको हो।
यसैबीच गाजामा सुरक्षित पिउने पानीको अभावले धेरै बालबालिकाको मृत्यु हुन सक्ने संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफले चेतावनी दिएको छ। पानीको अभाव भएपछि गाजाका नागरिकले असुरक्षित स्रोतहरूको पानी प्रयोग गरिरहेका छन्। यसका कारण धेरै बालबालिकाको मृत्यु हुन सक्ने युनिसेफकी कार्यकारी निर्देशक क्याथरिन रसेलले बताउनु भएको छ। युनिसेफका अनुसार दक्षिणी राफा प्रान्तमा हालै विस्थापित बालबालिकासँग दैनिक 1.5 देखि 2 लिटर मात्र पानी छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेश र विभागीय टिम एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। बागमतीले उद्घाटन खेलमा मधेस प्रदेशलाई 28 रनले पराजित गर्यो। 118 रनको लक्ष्य पछ्याएको मधेस निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 89 रनमा समेटियो। मधेसकी पूजा महतोले 35 रन बनाउनु बाहेक अन्य खेलाडीले राम्रो स्कोर जोड्न सकेनन्। बागमतीकी अस्मिना विश्वकर्मा कर्माचार्यले 2 तथा मनिषा उपाध्यायले 1 विकेट लिन्। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मधेसले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 117 रन बनाएको थियो। बागमतीकी यशोदा विष्टले सर्वाधिक 47 रन जोडिन्। बागमतीले अब आफ्नो दोस्रो खेलमा भोलि कोशी प्रदेशसँग खेल्नेछ।
उता मूलपानी स्थित क्रिकेट मैदानमा भएको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराएको छ। 88 रनको लक्ष्य एपीएफले 16.1 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। एपीएफकी ओपनर ज्योति पाण्डेले सर्वाधिक 49 रन जोडिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको सुदूरपश्चिमले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 87 रन बनाएको थियो। सुदूरपश्चिमका लागि कविता जोशीले सर्वाधिक 22 रन जोडिन्। एपीएफकी सोनु खड्काले 2 तथा सुमन विष्ट, करूणा भण्डारी र इन्दु वर्माले 1-1 विकेट लिइन्। आजका अन्य खेलमा गण्डकी र लुम्बिनी प्रदेश तथा कोशी र कर्णाली प्रदेश बीच अहिले प्रतिस्पर्धा भइरहेको छ।
नेपाल सुपर लीग फुटबलमा आज काठमाडौँ रेजर्स र वीरगञ्ज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। दशरथ रंगशालामा साँझ 5 बजेपछि दुई टोली बीचको प्रतिस्पर्धा हुनेछ। जारी प्रतियोगितामा पाँचौं स्थानको काठमाडौँलाई अन्तिम चारमा पर्न आजको खेल जित्नै पर्ने दबाव छ। वीरगञ्ज भने जारी प्रतियोगितामा खराब प्रदर्शनको शिकार भएको छ। अङ्क तालिकाको पुच्छरमा रहेको वीरगञ्जले जारी प्रतियोगितामा आफ्नो स्थान सुधारका निम्ति आजको खेलमा प्रतिस्पर्धा गर्नेछ। तुलनात्मक रूपमा कमजोर वीरगञ्जलाई हराउँदै काठमाडौँ अन्तिम चारमा पर्ने अवसर सिर्जना गर्न चाहन्छ।
हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। मनिष र पूजनी बिदा हुन्छौं। नमस्कार।